यो चाहिँ लोकोल माछाको आन्द्रा यस्तो यत्रो हुन्छ हेर्नुहोस् न, आन्द्रा चाहिँ यस्तो हुन्छ। अझै त अलिक सानो भयो।
यसको अहिले नखान
ल ल अब सुप एकदमै सुप र भातको चाहिँ अब के बनिँदैछ हो। अन्डा फ्राई भयो,
अब यसमा नि
अन्डा पनि फ्राई गरिन्छ। अन्त आज चाहिँ बेलुकीको ठिक्कै 7 बजिसकेको छ। कुकुर चाहिँ बाहिर आयो, कान्छी भुएकन। यहाँ चाहिँ के हुँदैछ हेर्नुहोस्, हेरिहाल्नुहोस् आज। आज चाहिँ माछा छ अनि यहाँनिर बन्दिकाले टमाटर काट्दैछ होइन। आज चाहिँ गाउँले स्टाइलमा अनि गाउँको स्वादमा चाहिँ आज चाहिँ माछा पाक्ने छ। यो माछा चाहिँ मेरै कुवाको, म तपाईँहरूलाई प्रायः जस्तो देखाइरहेको हुन्छु है। आज चाहिँ माछाको सुपसँगै भात खुवाइ हुन्छ। यो चाहिँ मेरो आफ्नै उयो घरको हो है। र के कस्तो तरिकाले पाकिन्छ त्यो तपाईँहरूलाई देखाउनेछु। र यहाँनिर बन्दिका आज चाहिँ हामी यहाँ घर आएको छु र सिलगढीबाट हिजो आएको हो। र यहाँ चाहिँ आज चाहिँ माछा पाक्दैछ। अब यो माछा पाकिसकेपछि चाहिँ खाने हो, सुपमा भात गम गम हाल्दै खाने हो आज चाहिँ है। र जे जस्तो होस् तपाईँहरूले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरैजनासँग साटेर भिडियो हेरिदिनुहोस् ल। आजको पनि
लो कसरी खाना बनाउनु छैन
लो त सब उही छ लो
बनायो
कहाँ कहाँ बनाउँछ, बनाएको छैन लो।
अन्डा माछाको
माछाको अन्डा खै कहाँ राख्यो माछाको अन्डा? ठुलोमा थियो त, यहाँ छैन माछाको अन्डा। यो कम्ती छ फेरि माछाको अन्डा। यो तपाईँहरूले चाहिँ माछाको अन्डा हो है। यो लगभग लगभग आधी किलो जस्तो छ। यो चाहिँ गोल्डन काफको उयो अन्डा हो होइन। मेरो चाहिँ त्यो यता पालेको कोमा पनि अन्डा पारेको हुँदो रहेछ। र अब यो चाहिँ भुटेर खाइन्छ। यो चाहिँ लो हो है। लो चाहिँ कसरी बनाउँछ म चाहिँ अब चिसो त्यति छोएको छुइनँ, मै बनाइदिउँ हौ यो लो।
के हो?
कहिले पावाला पछि चाहिँ घरको घरेलु उयसको चाहिँ अब यताको हाम्रो लोकलको चाहिँ अब आन्द्रा मेस हुन्छ नि, ठुलो हुन्छ होइन। अब तपाईँले ल्याउनु भएको छ होला सुकियाहरू बजारबाट होइन, सुकिया भन्दैछ है, बजारबाट ल्याउनु त्यो त्यहाँको आन्द्रा हेर्नुहोस् र यहाँको यता लोकलको आन्द्रा हेर्नुहोस्। यताको ठुलो हुन्छ आन्द्रा अलिकति होइन। यो चाहिँ अलिक मसिनोको भएर न अब ठुल्ठुलोको चाहिँ एकदमै ठुल्ठुलो हुन्छ। यो चाहिँ लो चाहिँ अब यसरी धुनु सक्छ, यसरी यसको गु यसरी निक्लिन्छ होइन, यसरी अब गु निक्लियो अब हेर्नुहोस्, यसरी मजाले गुहरू निस्किन्छ होइन। यसलाई धुनु पऱ्यो। आन्द्रा कुखुराको आन्द्रा धोएको जस्तै तरिकाले धुनुपर्छ यसलाई चाहिँ। यो चाहिँ मजाको जान्छ हेर्नु, मैला निक्लिन्छ अब हेर्नुहोस् हेर्नुहोस्। यो चाहिँ लोकोल माछाको आन्द्रा यस्तो यत्रो हुन्छ हेर्नुहोस् न, आन्द्रा चाहिँ यस्तो हुन्छ। अब अझै त अलिक सानो भयो, ठुल्ठुलोको पनि ठुलो हुन्छ, यस्तो हुन्छ है। यस्तो तरिकाले हुन्छ। अब यस्तो चाहिँ अब होइन, यो चाहिँ एकदम राम्रो हो, घरेलु भएर चाहिँ यसलाई चाहिँ फोल्ड गर्नु सकिन्छ। अब फोल्ड गऱ्यो भने चाहिँ ल 5-6 वटा आन्द्रा उयसको त माछाको त आन्द्रा यति मात्रै हुन्छ। अब यसलाई चाहिँ धोएको छ, अब यसलाई चाहिँ मजाले काटिकन चाहिँ खानु पऱ्यो होइन। यसलाई चाहिँ पिस पिस गर्नुपर्छ। ओके,
त्यो लेखेको छ। अघि हिसाब गरेको नि अब यति यति दिन जम्मा टोटल अब बिताएको छैन कम्ती हो। त्यहाँबाट अब भोलि चियापत्ती अब उयो खली गोडे कति सक्छ, त्यहाँबाट आलुमा बस्ता भयो नि होइन दिदी, त्यसो मिलाउनु
म गएको दिन हौ। अँ त्यो त
त भनेको छु, ठिकै छ भने त्यो आलु खनिदिउँ न भन्दैछु हो। अन्त त्यसो गर्दा पनि हुन्छ नि होइन?
के बनिँदैछ हो? अन्डा फ्राई भयो,
अब यसमा नि
अन्डा पनि फ्राई गरिन्छ। अन्त यहाँ चाहिँ सुप उम्लिँदै आँटेको छ, त्यो उम्लेपछि चाहिँ भात खुवाइ हुन्छ हो। ढ्याङ्ग ढ्याङ भात खुवाइ हुन्छ हे आदामरे सेवारो भन्ने जस्तो हुन्छ। मैले त स्ट्यान्डै ल्याउनु बिर्सेछु तलबाट।
फिते पनि काटेन, मैले पो काटेको अहिले अचार।
उयो किमा पार्नुहुन्छ
ल यसको अहिले नखान
ल
गुराँस सँगै
ल अब सुरु एकदमै सुप र भातको चाहिँ अब सुरु भयो खाना। कस्तो हुन्छ प्रसाद? कस्तो हुन्छ प्रबल?
अर्किन्छ है,
अर्के तिते हो, त्यही खाएको हात दुख्नु नि त।
त्यो नुन को त
तिते दामी भएछ पो अलिकति।
बिस्तारै खानु नि, है त पिस।
तितेरै दामी भएको छ।